My wife, my beautiful wife, I love you so much.
ल, happy anniversary.
Happy anniversary my wife. ल फुक अब केक काट।
फुक्दै। Happy anniversary.
Hello, हामी चाहिँ यहाँ दिदीकोमा लेडिज कलेक्सनमा आएको छौँ। किन आएको भनेर हामी अहिले भन्ने नै छौँ। अहिले चाहिँ हामी यहाँ दिदीकोमा आइपुग्यौँ। दिदी आरामै हुनुहुन्छ?
आरामै भाइ, हेलो।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भाइ।
ल, म चाहिँ मेरो वाइफको लागि क्या एउटा स्कर्ट अनि एउटा भेस्ट हेर्न आइरहेको छु होइन।
हजुर। ए हुन्छ भाइ।
मैले चाहिँ मेरो अनुहार देखाएकै छुइनँ होइन अहिले यहाँ भ्लगमा पनि।
हजुर।
अब स्टार्ट गर्दैछु म भ्लग भर्खर। दिदीलाई स्कर्ट एक कुन कलरमा पो?
यो यसमा राम्रो देखिन्छ क्या,
कलर चाहिँ दुईवटा छ कि भाइ, एउटा डार्क ब्लूमा छ, एउटा वास कलरमा छ, अनि एउटा
हजुर हजुर
यो राम्रो हुन्छ हौ।
ब्ल्याक कलरमा छ। हेर्नुहोस् त कुन कलरमा चाहिएको छ
ब्ल्याक त होइन,
हुन्छ।
तपाईँ?
यो
हामीलाई चाहिँ यो कलरमा दिनु न।
हुन्छ। साइज चाहिँ कति लगाउनुहुन्छ भाइ बहिनी?
हुन्छ। साइज चाहिँ मिडियम नभए अब कुन मिल्छ त्यही मिडियम नै हुन्छ होला।
मिडियमै हुन्छ।
ए हुन्छ भाइ। स्कर्ट मात्र भाइ कि अरू केही?
स्कर्ट अरू यो सर्ट हेर्ने,
सर्ट हेर्नु त,
यो सर्ट कि यो कुन चाहिँ ठिक हुन्छ?
यो होइन, यो राम्रो देखिन्छ है दिदी स्कर्टमा।
हजुर, कम्बिनेसन मिल्छ भाइ यसको वास कलर र यसमा हेर्नुहोस् त,
खोइ हेर्नु त
दुईवटा कम्बिनेसन एकदम राम्रो
राम्रो देखेको छ यो। उसलाई चाहिँ खुसी होस् भनेर केही थाहा नपाइकन आज मैले यो सरप्राइज दिन आँटिरहेको छु। आज चाहिँ हाम्रो के हो भनेर त पनि मैले भनेकै खुलाएकै छुइनँ। हेलो एभ्री वान, नमस्ते, welcome to my another vlog, welcome to my YouTube channel, it's me MB Madan. तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मेरो वाइफको र मेरो चाहिँ बिहे गरेको दिन हो नि त, त्यसैले म चाहिँ वाइफलाई एनिभर्सरी चाहिँ सरप्राइज दिन आँटिरहेको छु। त्यही भएर मैले यो सपिङ गर्न ओर्न यहाँ आएको हाम्रो दिदीकोमा, लेडिज कलेक्सनमा। यहाँ चाहिँ दिदीकोमा चाहिँ धेरै थरी आइटमहरू पाउँदो रहेछ, जस खुसी लाग्यो। मैले चाहिँ एक ठाउँ पस्दाखेरि मलाई चाहिँ दुई चिज चाहिएको थियो नि त, हो त्यो दुई आइटममै मैले पाएँ, खुसी लाग्यो।
एकदम
दिदीले नि ह्याप्पी भएर प्याक गरिदिन आँट्दै हुनुहुन्छ, ऊ पनि खुसी नै हुन्छन् होला सायद, त्यही भएर
चाहिँ एकदम राम्रो राम्रो कपडाहरू पाउँछ, एकदम राम्रो राम्रो लुगा पाउँछ। यहाँको लोकेसन तपाईँहरूलाई ट्याक्क यो कलेज रोडदेखि यता आएर यहाँ लेडिज कलेक्सन छ, यहीँनिर पाउँछ एकदम राम्रो राम्रो टी सर्टहरू, एकदम राम्रै प्राइसमा दिनुहुन्छ दिदीले, एकदम राम्रो। तपाईँहरू धरानमा जो पनि हुनुहुन्छ तपाईँहरू सबैजना यहीँ आउनु होला दिदीकोमा।
हुन्छ। र हामीलाई एनिभर्सरीमा दुईवटा आइटम लिएको छौँ, त्यही भएर दिदीले थोरै डिस्काउन्ट पनि दिनुभएको छ है हाम्रो लागि चाहिँ। हाम्रो लागि चाहिँ डिस्काउन्ट दिनुभएको छ, त्यही पनि म नि खुसी भइरहेको छु। अब हामी चाहिँ यो लेडिज कलेक्सनबाट चाहिँ निक्लिन्छौँ होइन, किनकि अब मैले त उसलाई केही भनेको छुइनँ नि त। अहिले म चाहिँ तल केक लिनलाई केक प्यालेस पनि जान्छु होला होइन, जान्छु नै, केक प्यालेस नै जान्छौँ। केक प्यालेसबाट अब थोरै बुके पनि लिनु छ नि त, बुके पनि लिनु छ। उसलाई फोनसन केही गरेको छैन हामीले, अब चाहिँ फोन गर्नुपर्ने छ, ठिक हुँदै गर है भनेर फोन गर्नुपर्ने छ। मेरो नानीकोबाट साली र म भएर चाहिँ ऊ सालीलाई चाहिँ बोलाएर, मलाई एक्लै मात्रै गाह्रो हुन्छ नि त, सालीलाई बोलाएर चाहिँ टक्क अब फोन गर्न ओर्न चाहिन्छ। फेरि मेरो नि मोबाइलबाट फोन गर भने त थाहा हुन्छ नि त उसलाई, त्यही भएर ऊ मक्ख हुँदैछ। उसले आज एनिभर्सरीमा हामी दुईजना मात्रै हुन्छौँ जस्तो लागेको थियो, तर ऊ पनि एन्ट्री भएर चाहिँ खुसी भइराखेको छिन्। र म चाहिँ अब यत्तिको मात्रै भएर आइरहेको छु, ठिकै छ। तर अघि यो लुगा लाएर घरबाट निक्लिँदा पनि उनले हल्का गिदी चाहिँ गरिरहेको थिइन् क्या, किन के लाएर जान आँट्नु भएको, कपाल पनि काटेको थिइनँ नि त मैले, केही गरेको थिइनँ, कपालहरू नकाटिकन निक्लेको थिएँ।
कि यो पनि तपाईँले बेच्नुकै लागि राख्नु भएको कि त्यत्तिकै सजाएको? कस्तो राम्रो देखेको क्या।
त्यही भएर उनले चाहिँ गिदी गर्दै थिइन्, के भयो किन कहाँ हिँड्न आँटेको होला भन्ने जस्तो भएछ क्या र, त्यही भएर गिदी गर्दै थिइन्। सधैँ नर्मली लुगामा निक्लिन्थेँ नि त म बाहिर निक्लिँदाखेरि, त्यही भएर आज चाहिँ अब एकैचोटि म फोन गरेर डाइरेक्ट बोलाउन लाउने भनेर चाहिँ यसरी निक्लेको थिएँ। अनि उनी थोरै छक्क परेको थिइन्।
दिदीको यो ब्याग
ल, हाम्रो प्याकिङ भइसकेको हो।
हजुर भइसक्यो
हजुर, ए तपाईँको हो?
ए
एकदम प्याकिङ। बहिनीलाई पनि यहीँबाट ह्याप्पी एनिभर्सरी, फेरि सपिङ गर्न आउनु होला।
हुन्छ, आउँछौँ हामी फेरि पनि। जस चिन्नु भएछ, म अरू बेला नै आएको थिएँ, चिन्नु भएछ, खुसी लाग्यो, त्यही भएर चाहिँ।
हुन्छ
ल, अहिले चाहिँ हामी अब यो लिन्छौँ होइन। कति भयो यसको मिलाएर गरिदिनु होइन, फुल्ली डिस्काउन्ट दिनु ल, एकचोटि केही भन्ने ऊ नपारिकन।
हुन्छ हुन्छ।
यतै हिसाब गरिदिँदै हुनुहुन्छ। ल, हाम्रो चाहिँ बिल पनि भइसक्यो होइन।
यो बोक न। ल यो लिएर हामी अब मैले नि हेलमेट उठाएँ, अब हामी निक्लेको। ल दिदी बाई बाई, राम्ररी बस्नु होइन।
Bye bye, happy anniversary फेरि।
Thank you so much हजुरलाई होइन। ल दिदी गयौँ ल, ल ल बाई बाई।
ल बाई बाई भाइ।
हामी चाहिँ यहाँ लेडिज कलेक्सनबाट निक्ल्यौँ होइन। ल हामी चाहिँ आइपुग्यौँ होइन यहाँनिर। हामी यहाँ केक प्यालेस आइपुग्यौँ, the cake palace होइन। अब यहाँबाट केक लानु पऱ्यो भन्दैछु। ओपन कहाँ छ यहाँनिर भित्र हौ। The cake palace आइपुग्यौँ होइन। केक एउटा अर्डर गर्न थियो, तर अहिले सँगै लाने ल, एकछिन वेट गर्दा मिल्छ?
हजुर, अर्डर गर्नुहुने कतिको लागि? हुन्छ एकदम।
ए के लेखौँ हौ?
कुन फ्लेभर लानुहुन्छ?
ह्याप्पी एनिभर्सरी बुढी भनेर लेख्नु न।
ह्याप्पी कुनमा लानु?
कुन फ्लेभरमा लानु?
कुनमा?
यतापट्टि छ 1 पाउन्डको केकहरू।
मलाई चाहिँ यो रेड भेनिला चाहिँ लैजाउँ जस्तो लाग्छ।
यो मिठो हुँदैन।
कुन लाने?
उयो चक्लेट हो तपाईँले देख्नुभएको यो अनि यहाँ पनि छ।
चक्लेट भन्दा चाहिँ यही लैजाउँ होला हौ। ल
मैले कस्तो कहाँ दिएको दिएको जस्तो लाग्यो हौ।
यही लैजाउँ न त। ल दिदी पनि खुसी हुन्छ नि त अनि एकैचोटि सरप्राइज दिँदाखेरि। ल ल ए रेड भेनिला ल।
Red red red.
त्यसमा के लेखिदिनु भने नि, त्यसमा चाहिँ नि ह्याप्पी एनिभर्सरी my wife लेखिदिनु ल।
Happy anniversary my wife.
My wife. ल यहीँ बस्दै गरौँ ल, ह्याप्पी एनिभर्सरी my wife लेखिदिनु ल। ल बस अब यो केक ठिक्क प्याक हुन्छ होइन, अनि त्यसपछि लिएर जान्छौँ। उसलाई थाहै नहोस् भनेर गरिराखेको छौँ नि त। अब एक्काचोटि यहाँनिर यो वेट गर्छु, यो नाम लेखुन्जेल चाहिँ के अरे
ल यो त चिडिएको छ त।
यो चाहिँ कस्तो यस्तो भइरहेछ त अनि।
हजुर, त्यो फ्रोजन धेरै भएर हो कि त्यसको प्रिपेयर गरेर मिलाइदिनु, किचनमा मिलाइदिनुहुन्छ।
भेना पाना चाहिँ निकाल्न कहाँ
ए किचन पुरै देखिँदैन नि होइन, नदेखिने बनाइदिनु ल, अलिक ऊ देखिन्छ भनेर नि।
कलेज कुन पढ्दै थियो?
ल हामी चाहिँ अब उसलाई कल गरौँ न दिदीलाई ल, कल गरेर थोरै सरप्राइज दिन्छौँ, यो गर्न लगाइदिनु।
धेरै फुटेको देखेको छु कि मैले।
नभए अर्कोमा गरिदिनु नि त ल, यो भएन भने यस्तो फुटेको नहोस् न। अर्कै गरिदिनु नि त ल। कुन ब्ल्याक कि कुन भन्दै थियो नि तिमीलाई म।
त्यो चक्लेटकै लगाउँ न, चक्लेटवाला।
चक्लेट उयो
म त ईश्वरीको नम्बर छैन।
यिनीहरू कतिको हो, कति पाउन्डको हो?
यो 1 पाउन्डको।
त्यति नै, त्यही 1 पाउन्डको गरिदिनु नि ठिक्क हुन्छ, घर लानु पनि ठिक्क हुन्छ नि त। फेरि कसैलाई थाहा छैन घरमा पनि, अब एक्कासी हामीले उसलाई होटलमा बोलाउन आँटेको नि थाहा छैन, एकैचोटि सरप्राइज दिन आँटेको छ नि त। आज हो एनिभर्सरी थाहा छ, बिहानै विस गरेको, तर यसरी कहिले पनि हामीले अब पार्टीहरू यताउता केही गरेको थिएन नि त, त्यही भएर आज ठिक्क सालीलाई बोलाएर
यही लगाउँ ल, यही लगाउँ ल।
ल हुन्छ त्यही गरिदिनु न। अनि क्यान्डलहरू छ यहाँनिर? क्यान्डलहरू नि हालिदिनु ल। लु कल लगाउ न, बोल न तिमी, बोल न तिमी।
हजुर छैन बबल टी
हामी चाहिँ कल गर्दैछौँ उनलाई, के भन्छन्।
छैन, एउटा बबल टी खाऊँ न।
नखाने अहिले एकैचोटि त्यही केक खाने भयो।
हेलो, ओए रेडी भएर आइज न। यहाँ रेडी हुँदै गर कि अहिले फोन गर्छौँ तँलाई कहाँ आउनु पर्ने भनेर। मेरो बाहिर जाने भयो नि त, अनि पार्टी दिन आँटेको क्या सबैलाई।
को भोलि बोला कि
बोलाएको भ्याउँदिनँ भनेर भन। अनि अब हामी सानो दिदीहरूलाई अलिक पछि भनेर
अहिले टेम्पोमा भेनालाई भनिसकेको छ।
भेनालाई भनिसकेको कि त रेडी भएर आइज न।
तेरो नाटक होला।
अब तँलाई राम्रो भन्दा कहाँ हुन्छ,
कहिले जान आँटेकी र?
चुप लागेर रेडी भएर आइज न, भरे भेटेर भनौँला।
रेडी चाहिँ हौ न तिमी, रेडी हौ अहिले कहाँ आउने भनेर भन्छौँ ल।
धेरै क्वेसन सोध्छ क्या यसले।
ए हुन्छ, कतिखेर आँटे त्यतिखेर चाहिँ?
ल अहिले मैले यहाँ बोलाइन नि मलाई नै, अनि त्यही भएर नि।
अघि भर्खर आएको।
ल ल अहिले टेम्पूमा आउनु भन्छौँ कि त्यतिखेर मात्रै निक्लिनु ल, फेरि रेडी भएर।
ए ल।
रेडी भएर चाहिँ बस्न।
ल ल हामी काट्यो होइन, ल कल पनि गऱ्यौँ होइन, उसलाई रेडी हुन पनि लागेको छौँ। अब यहाँ केक प्यालेस छौँ, अब यहाँबाट केक सेक लिएर छिट्टो निक्लिन्छौँ। ल अहिले चाहिँ अब एकछिन होल्ड गरेर ल हाम्रो यो चाहिँ
अँध्यारो आइरहेको छ उतापट्टि, उतापट्टि अँध्यारो आइरहेको छ क्या त।
अँधेरो आएको छ, हुन्छ केही हुँदैन, लाइट त बढिहाल्छ नि। अब यो केक लिएर निक्लिन्छौँ हामी, बुके बनाउन जानु छ त्यसपछि। अनि एकैचोटि यो केक चाहिँ कति बेरसम्म राख्दा केही हुँदैन होला नि होइन, प्याकिङमै पनि बिग्रिँदैन होला नि, त्यो कार्टुनमै राखिराख्दा जस्तो अब आधी घन्टा त लाग्छ होला नि जानु ओर्दा, हुन्छ है। ल हुन्छ, अब यहाँबाट केक लिएर निक्लिन्छौँ। क्यान्डल पनि रेडी गरिदिनु होइन, क्यान्डल ठिक्क ठिक्क सानोबाट दिनु न, त्यो ट्याक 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 लाएर फु गर्ने टाइपको क्या, साइज मिलाएर। ल यहाँ चाहिँ लाइट कस्तो दामी देखिँदो रहेछ यहाँनिर चाहिँ होइन, यस्तै हेर। ल हाम्रो केक पनि रेडी भयो होइन, केक पनि रेडी भयो।
बबल टी नकिन्देर म भेनाले मलाई बबल टी बबल टी
बिलै यहीँ छ मोबाइल त होइन, यो थोरै क्याच गर त बिल लिन्छु। कति भयो?
एक्सक्युज मी सर, हजुरहरूले यो कार्ड लिनुभएको छ होला।
अह लिएको छैन।
यो चाहिँ 10वटा पर्चेस गर्नुभयो भने 1 पाउन्डको फ्रीमा आउँछ।
के चाहिँ रेडी भयो है। अब यो बुके लिएर चाहिँ हामी गएको होइन, कस्तो दामी देखेको हौ।
भेना कस्तो राम्रो देखिन्छ भेना।
ल हामी चाहिँ गुरुङ बार्बिक्यू आइपुग्यौँ होइन यहाँनिर। आज चाहिँ दामी भएको रहेछ, आऊ न।
आउँदैछु। बबल टी नकिन्देर म अलिकति स्याड अवस्थामा छु।
होइन, don't be sad, don't be sad.
भेनाले bubble tea नकिन्देर।
कस्तो दामी देख्यो, तल जाने कि कहाँ हौ, कस्तो दामी है, बाबा लागिरहेछ। त्यस अब दिदीलाई यहाँ बोलाएपछि चाहिँ एकदम एक्साइटेड हुन्छन् होला। त्यस अहिले म उसलाई बोलाएर रोज दिने ठाउँ चाहिँ अहिले चाहिँ सालीले बोकिदिइराखेकी छिन् है, त्यति मात्रै बोकिदिइराखेको छिन्। जस माथि जाने कि तल जाने त्यो सोधेर आउँछु ल। दामी भएको।
भेना
कहाँ कहाँ बस्ने त? उहाँ चाहिँ जाउँ कि के अगाडि नै? उसलाई दिदीलाई नि त फोन गर्नु पऱ्यो नि त। अलिक लाइट भएन र ल, राम्रो अलिक राम्रो ठाउँमा दिएको। यो त हेभी छ नि त, ठुलो टेबल छ नि त
अनि ठुलो टेबलमा बस्ने हो।
होइन होला हौ, यो यसमा ठिक्क हुन्छ हौ। यहाँ चाहिँ कसो देखेको छ यहाँ? ल हामीले चाहिँ यहाँनिर बुक गऱ्यौँ, यो टेबलमा बसिरहेको छु म चाहिँ। अब मेन्यु पनि आयो होइन, मेन्यु आयो। अनि यो टेबल चाहिँ अलिकति मजाले मिलाएर केकहरू गर्ने ठाउँबाट कल गर न दिदीलाई,
फोनै लाग्दैन, फोनै लाग्दैन।
उसलाई नि केही थाहा छैन नि त, एक्साइटेड भइरहेछ। मलाई नै त कस्तो लागिरहेछ, फर्स्ट टाइम हो नि त यसरी अब यो हुन्छ नि सबै रेडी गरेर गरेको, त्यही भएर मलाई नि एक्साइटेड लागिरहेछ। सो अहिले चाहिँ के अर्डर दिउँ कि पहिले के गरौँ त? हेर न,
दिदी
पिज्जा त अब रेगुलरै नै हो होइन, नानीले अहिले आउँछ, कबिर आउँछ र हेरौँ त। हामी चाहिँ केक खोल्दैछौँ होइन, मजाले खोलेर केक यता सेटअप गर ल। बुके दिन रेडी भइरहेको छु, उसलाई चाहिँ थाहा छैन। अब तिमी लिएर आऊ उसलाई होइन, अनि म यहाँ निक्लि आउँछ ल। बुके गर्दै जाउँ।
ल गाइसहरू, यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो छ, कति ब्युटिफुल छ यो। यहाँनिर अब दिदीलाई लिन जाँदैछु, एनिभर्सरीको उपलक्ष्यमा। अघि यहाँ आइपुगिसक्यो। ओइ मेरो छोरा,
हो।
माया गरिदिउ त।
कबिर हेलो भनिदेऊ, रोल गरेको हेलो भनिदेऊ कबिर, हेलो भन न।
कपाल सपाल कर्ली गरेर आइसकेको त झन्। अघि आएको तिमीहरू
अघि भर्खर भर्खर आएको।
खै भेना
यहाँ हामी हिँड्दैछौँ, भेना उहाँ हुनुहुन्छ। चिज यस्तो राम्रो छ,
उयोहरू पनि आएन।
को
किन
म मात्र हो, सानो दिदी नभ्याउने रे अनि नबोलाएको।
फोन गरेको?
फोन गरेको। भेना आउनुभयो यहाँनिर अझै।
रुक रुक रुक, ह्याप्पी एनिभर्सरी। खै अलिकति खै खै खै, happy anniversary my wife, my beautiful wife, I love you so much.
यहाँनिर चाहिँ anniversary
बाबु आयो मामुलाई खुसी खै माया, अब च्यातिची माया माया।
हेर सानो के ल्याउनु भएको रहेछ। यो ओरिजिनलै हो कि
ओरिजिनल।
राम्रो हो?
ल
अघि आउनुभएको
धेरै खुसी भइन् होइन? अघि आएको
फ्लावर हेर त कति राम्रो।
एक्साइटेड भएनौ?
कसले दिनुभएको?
विधिकाले के भन्दै बोलिरहेको थियो तिमीलाई?
it's a prank.
म त पिज्जा खुवाउन बिरयानी खान मात्रै बोलाएको होला भनेको त। पुरै सरप्राइजको कबीर, पुरै सरप्राइजको उयसमा बस्नु भएको रहेछ त नि।
एनिभर्सरी भन्ने चाहिँ थाहा थियो? खै यता आउनु। एनिभर्सरी भन्ने चाहिँ थाहा थियो होइन? एनिभर्सरी भन्ने थाहा थियो, तर यसरी हाम्रो कहिले पनि होइन सरप्राइज पार्टी भएको थिएन नि त।
भेनाले बिहानै फोन गरेर भन्नुभएको मलाई।
अनि मैले नानीलाई बिहानै भनेँ, त्यसपछि अनि ऊ र म चाहिँ
कबीर, म त बिरयानी खान मात्रै लाने होला भनेको त पुरै
उसलाई सरप्राइज दिन। अब हाम्रो चाहिँ यो भ्लग पनि हामीले नयाँ नयाँ बनाउन थालेको नि त, त्यही भएर अब फर्स्ट टाइम यसरी हामीले कहिले नि
कति राम्रो ल्याउनु भएको छ।
आउट अफ निक्लेर केही इभेन्टहरू मनाएको थिएनौँ, पार्टीहरू। त्यही भएर चाहिँ आज चाहिँ मेरो वाइफलाई नि सरप्राइज होस् न भनेर। खुसी धेरै,
धेरै ह्याप्पी।
कति धेरै खुसी। ल यता आऊ न त,
खै उयो
माथि हो। ह्याप्पी? ल हिँड। अब हामीले यहाँ फोटोहरू पनि खिचिसक्यौँ थम्बनेलको लागि राख्नलाई। अब माथि जाँदैछौँ होइन, माथि जाँदैछौँ। माथि झन् छुट्टै सरप्राइज छ,
के छ?
थाहै छैन, एक्साइटेड भइरहेको होला होइन?
के छ?
यस्तो छ माथि चाहिँ राखेको छ, के छ भने नि एभ्रिथिङ रेडी भइसकेछ होइन।
केक पनि,
ल सिट सिट,
अब त पिरो हुन्छ, पकड न।
केक पनि ल्याउनु भएको?
ड्रागन फ्रुट पख ल, यहाँ बस न, हामी सबै खाने क्या।
केक पनि ल्याइदिएको। कबिर अब केक काट्ने त एकछिन न।
आज ममुको बर्थडे
ल
के छ यहाँ चाहिँ?
ए तिमीले हेर्ने होइन, मैले पो दिने हो त अनि।
जे छ ओपन आउँछ, मैले छानिदिएको।
हेर
ल
लु बत्ती बालेर केक काटौँ न।
कबुर नकराउ न एकछिन। ल यो गिफ्ट पनि
के हो यो?
यो त अहिले पो लास्टमा होइन र? लास्टमा
होइन केक छँदैछ होइन, अनि यो तिम्रो लागि गिफ्ट पनि है,
लाइटर छ यहाँ।
के हो यो?
तिम्रो पनि छ। ल अहिले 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 ल के के लाग्छ गिफ्ट होइन। अब हामी केक काट्ने होइन, केक काट्ने। ल यो यहीँ राख्दे, ल
ए बत्ती बाल्नु न
यो यहाँ राख्दे, ल ल यहाँ राख्दे।
थिएन।
ल आऊ लु, अब ऊ यो बोकिराख न। ल उता माथिल्लोपट्टि जाउँ न त। ल
लु
यहाँ नहाल्नु
ल यो लाइटहरू गर न। ल तिमी बाल्नु।
ह्याप्पी एनिभर्सरी भन्नु।
थाहै नपाइकन
ल happy anniversary.
Happy anniversary my wife. ल
अफ गर्न पुग्दै।
ल फुक, अब केक काट।
Happy anniversary.
ल अब काट केक। ल
ल ल तिमीलाई दिने त्यो चेरी तिमीलाई दिने, पख न
काट्नु
ल ल काट न, मलाई लगाइदेऊ न काटेर, काटेर मलाई चाहिँ खानु।
एकछिन। त्यो क्यान्डल निकाल्दा हुन्छ त। ए त्यो छुरी अलिक पछाडि पकाड त।
अरू फेरि खानु छैन न, अलिक यसरी गरिदेऊ न।
यहीँबाट निकाल्नुहुन्छ अनि कस्तो दामी हो नि त्यो।
ल ल ठुलो निकाल न, कसो त्यो के के नानी यस्तो।
त्यो कबिरले के खेलेको सानो नगर।
के हो यो चिकन?
होइन चिकन होइन त्यो
कबिर
मामु म यो चिल्ली खाने।
ल दुईटा चिल्ली चेरी पो त यो।
चेरी। वा
भनेर उता भनेर चाहिँ थाहा थियो क्या। भोलि माथि बिरयानी खान यहाँ
के थाहा थियो भन्नु? ए मोमो पनि भनेको थिएँ साँच्चै। ए पिज्जा कबिर तिम्रो लागि पिज्जा। कबिरलाई त उतैपट्टि राखेर तिमी उतै बस ल। होस्।
ल त्यही भनेको।
अँ कबिरलाई उतै।
आऊ छोरा यता आऊ त, यता हामी यता बस्छौँ ल।
पिज्जा खान्छ
कस्तो खोकी लाग्यो मलाई चाहिँ यो पापड मसला जबर मनपर्छ र म
बुझाउनु होइन।
होइन हामी यतै
खान्छु। पिज्जा सबै रेडी भएछ।
म पनि कोक खान्छु नि।
ल हुन्छ, हाम्रो भाइले सब गरिदिएको छ नि।
खान्छु।
त्यहाँ चाहिँ सेक्का ल्याउ न, सेकुवा सेलाएपछि मिठो हुँदैन है।
आऊ पिज्जा खाऊँ ल हामी छोरा।
मलाई त मनपर्ने।
म पनि फेरि म काट्नु भनेको।
कबिरलाई नै देऊ काट्न, अहिले रिसाउँछ बाबुले।
बाबा
बाबु त्यो होइन तिम्रो लागि, यता देऊ।
त्यो होइन सानो
उसलाई थोरै ल, थोरै उसलाई यो एउटामा थोरै गरिदिनु ल, यो हामीलाई मात्रै।
के चाहिँ फ्यान्टा
अँ फ्यान्टा नानीलाई।
धेरै नै गइसकेको छ।
अँ होइन यता दिनु न त्यो, उसलाई थोरै अरू ग्लास छ त। ल तिमीलाई
बाबा यो मेरो कति धेरै।
रुगा लाग्छ नि त सानो, थोरै खाऊ ल। आज मामु बाबाको के हो आज?
बिदिका त्यो देऊ त।
मोमो
यो
यहाँ ल्याउ न, त्यो बटाइदेऊ न सानो।
अँ
तिमी पिज्जा खाँदै गर न अनि।
उयो चिच्ची दिनु न खाने होइन, चिच्ची र पिज्जा खानु भनेको।
लु आऊ अनि पिज्जा खाँदैनौ?
अहिले भरे रिसाउँछ नि, अहिले उ गर्नु नि।
खोइ मेरो चिच्ची।
ए यहाँ छ बाबु।
मामा दिनु न।
हँ
त्यहीँ म त
यहाँ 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 राख, यता
सानो तातो छ है,
बिदिका त उहाँ यता राखिदिएन।
यता राखिदेऊ।
पकाउँछ खान्छ आठा छ।
राखिदिनु त खानु।
के के लिने आज? सबै तिम्रो लागि बनाउन लगाएको है मैले चाहिँ।
अघि कति बजे आउनुभएको थियो?
अघि हामी आएको त कति धेर भएन।
अगाडि नै आएर सब रेडी गरेर मात्रै मलाई चाहिँ इन्भाइट।
अँ अँ थाहै नदिकन गरेको नि त एकैचोटि।
त्यहीँ बस न, हिर्काइदिँदैछु मैले।
त्यहीँ बस,
त्यो सबैको गर्नु न।
दिइहाल न
ल्यो ल्यो, यी बिदिका पनि
ए यसलाई दिइहाल त।
बाबु, नकरै खाऊ ल, पोखिन्छ ल, नकरै ल। ल त्यो पिज्जा उसको चट्टि साइड लगाइदेऊ त, अहिले बिच्किन्छ क्या त्यहाँनिर।
आन्टी आन्टी छोरा बारी बारी खाने है पिज्जा।
उतापट्टि नै राखिदेऊ न।
अनि मोमो चाहिँ
मोमो पनि सबैजना
ल यस्ता हाम्रो फिस फिङ्गर पनि आएछ होइन,
कम्ती उता बोल्को छोरा।
चम्ची।
सबै त्यो दामी रहेछ यो चाहिँ। यो तिमीले धेर भनेछौ नि नानी, यो कसले खान्छ अहिले?
म
हो
प्याकिङ गरेर घर
अन्त किन यो धेरै
यत्रो नै खाइसक्छौ?
ल्याउनुपर्छ, प्याकिङ गरेर घर।
बाबु मिठो छ? पिज्जा नखाएको तिमी? चिसो हेर न, चिसो भएपछि यस्तै मात्रै गर्छौ नि त। पिज्जा चाहिँ खाऊ न चिसो भन्दा नि। ल
मोमो टेस्ट गर्नु न, मिठो छ।
ओके, सबै थोक छ त।
Please have a taste.
मामा काटा खै
बिरयानी खाने?
काँटा हो त्यहीँ छ त, लैजाऊ बिस्तारो लैजाऊ
त छोरा।
होइन, बिरयानी खाने।
ल। त्यो पिज्जा उता राखिदेऊ न, उसले नै उसकै मर्जीले ल्याओस् क्या।
यति धेरै किन मगाएको?
ए
ओ my gosh, ल्याउ पिज्जा। के पो
त अब हामी चाहिँ एकछिन खान्छौँ होइन, खाइसकेपछि चाहिँ अनि त्यसपछि अहिले एकछिन खान्छौँ अनि एकछिनमा म फेरि यहाँनिर भ्लग गर्छु।
दिदीका यो
मोमो ल्याउ सानो मोमो
के कहाँ छ?
कस्तो लाग्यो मेरो सरप्राइज चाहिँ उसलाई दिएको होइन? हजुरहरूले पनि कमेन्ट र लाइक गर्नु होला र जस्ट
खाने के
नयाँ होस् न भनेर मैले नि सोचिरहेको थिएँ र मैले कहिले पनि यसरी गरेको थिइनँ नि त। त्यही भएर आज चाहिँ आफ्नो मनदेखि नै फर्स्ट टाइम हाम्रो एनिभर्सरी यसरी आउट अफ निक्लेर मनाएको।
फर्स्ट टाइम है आज
त्यही भएर म पनि एकदम एक्साइटेड नै छु। अब बोल्दा पनि के बोलौँ के नबोलौँ भइरहेको छु। अब हुन्छ नि खुसीले, आज हाम्रो बिहे गरेको दिन हो नि त, त्यही भएर I'm so very happy.
खुसी भएर नि। कति वर्ष भयो भन्नु त?
म पनि धेरै खुसी छु।
कति वर्ष भयो भन्नु? कति वर्ष भयो भन्नु?
हाम्रो म्यारिड गरेको चाहिँ 6 इयर्स आज पुग्यो होइन, ठ्याक्कै 6 इयर्स पुग्यो। 6 वर्षपछि यसरी हामी मनाउँदैछौँ। पहिले चाहिँ प्रायः अब घरमै भइरहेको थियो नि त, अब सानो यताउता, योचोटि चाहिँ बाहिर निक्लेर गरौँ न भनेर घरमा चाहिँ यो केकहरू लगिदिने भन्ने कुरा भयो। अनि त्यही भएर उसलाई त त्यो पनि थाहा थिएन, यो मेरो एकैचोटि म आफैले सरप्राइज दिएको उसलाई।
अझै तिमी खाऊ न हौ।
एनिभर्सरी हो भन्ने चाहिँ थाहा थियो, तर अब आजै यहाँ यसरी यस्तो गर्ने, यसरी योहरू अब सबै दिने भन्ने केही ऊ नै थिएन क्या, थाहै थिएन।
यहाँ यसरी हुन्छ भन्ने चाहिँ थाहा थियो।
ल
अप्ठ्यारो हुन्छ नि त छोरा, नगर न।
अब चाहिँ हामी एकछिन खान्छौँ होइन, यो अब सरप्राइज दिएकोमा अब खानु त पर्यो। त्यसपछि अनि फेरि म भिडियोमा फेरि भेट्नेछु। ल गाइज कस्तो छ?
के काट्नु भएको?
यो यहाँ दिन आँटेको नि त, यहाँनिर यो केक दिने ल यहाँनिर यो हुन्छ हुन्छ।
केक स्टाफहरूले
अरू बोल्दिनँ म।
ल किन बोल्दैनौ, के भयो?
किन सबै केक काट्नु भएको तपाईँ?
ऊ दिएको नि त त्यहाँनिर ऊहरूलाई, वेटरहरूलाई दिएको नि त, उहाँहरूले हामीलाई यत्रो सामान ल्याइदिनु भएको छ अनि दिनु पर्दैन त, दिनु पो पर्छ त, बुझ्यौ? ल अब त्यो केक पनि दिउँ। अब हाम्रो रेसिपी चाहिँ अलिकति ज्यादा भएर खाइसक्यो।
कमै भयो।
ल खाऊ न त।
स्कुलको बसमा फोटो रहेछ कि सायमानहरूले खालि भन्छन् भान्जाको फोटो पो त हामीलाई लिन जाने गाडीमा त।
ए मिठो छ सानो? ए कस्तो छ?
यिनीहरूको स्कुलमा पनि बब्बाल बनाउँछन् भोलि बिहे रहेछ स्कुलमा।
ल हामीले चाहिँ सबै टेस्ट गरिसक्यौँ। अब टाइम पनि अलिकति धेरै भइसक्यो नि त, बाबु उयो छ घर जानुपर्ने।
यसको म्यामको यसलाई पढाउने म्यामको।
अनि यो चाहिँ कस्तो यहाँको कम्प्लिमेन्ट्री रहेछ, हामीले लास्टमा दिनुभएको। जस टेस्ट चाहिँ दामी लाग्यो, साँधेको रहेछ के के। अहिले चाहिँ हामीले प्याकिङहरू गर्नु नै। तिमी यो खोल्ने भनेको होइन, हेर्ने भनेको होइन। हामीले चाहिँ यो अब भोलि टाइम हुँदैन नि त त्यति। के टिस्यु त्यही थियो त होइन। ल खोला त, कलर लाग्ला नि।
मामा तपाईँको ल्याइदिनु भएको? बाबा मेरो हो। बाबा
सर्ट
रहेछ नि त यो।
बाबा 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 मेरो ल्याइदियो।
अनि हजुर मामुको। अब यो चाहिँ तिमीलाई कलर मन परेन भने चेन्ज पनि गर्न सक्छु, ऊ भएन भने।
राम्रो छ त यो,
राम्रो छ। ल ल प्याक गर।
चिरिएको रहेछ होइन।
चिनेको त
ल अब अर्कोचोटि घुम्न जाँदा ट्राई गर्नु ल, ओके?
अर्को एनिभर्सरी समाताउने हुन्छ है मलाई, अर्को एनिभर्सरी मात्रै लाउने पसन्द पनि
होइन, कहीँ घुम्न जाँदा ट्राई गर्नु भनेको।
सर्ट राम्रो देखिँदो रहेछ।
राम्रो छ है?
हुन्छ मलाई
हुन्छ, गर्मीमा फ्री साइज।
राम्रो छ। विधिकाले पनि हेरेँ देखि
अँ विदेश ऊ त सँगसँगै उसले झन् कति मन पराएको यो।
नमाग भन्नु है त्यसलाई, भेटेर जे पनि के पो भनेर माग दिँदिनस् भनेर झन्।
ल त्यहीँ हाल न। ल अँ मलाई सबैभन्दा मन परेको चाहिँ बुके धेरै।
यो कार्टुन पनि यहीँ थियो हो, यहीँ लुगाएको हो। यो त फेभरेट हो मेरो झन्।
कहाँ बसेको अनि? आऊ लु यता आऊ।
यो मलाई कम्मरको साइजै भएन हो, ठिक्क हुन्छ।
ठिक्क भएन भने एक्सचेन्ज, नो प्रब्लम। प्याक गर होइन। अब हाम्रो चाहिँ निक्लिने बेला पनि हुन आँट्यो होइन। मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ
मलाई पनि यही मन पर्यो।
बुके नै मन पऱ्यो अरे, लुगा देखेर पुरा एक्साइटेड भएर खोलिरहेको छु। यही मन पऱ्यो अरे।
होइन यो त झन् सुरु अब उयो हो नि त नि,
त्यो दामी छ है। ओके
उयसमा दिनुभएको तपाईँले के यो के भन्छ त्यो अस्ति दिनुभएको छ नि, हो त्यो त राखिरहेको छु।
राखिरहेको छ। अँ ल अब चाहिँ हामी निक्लिन पनि आँटेको होइन। ए हुन्छ हस्, ल ल welcome. यिनीहरू हाम्रो सबै भएको हो, यिनीहरू क्लियर गर्दा हुन्छ यो टेबलमा है। ल ल प्याक गर होइन।
यो हाल्नै जाने।
यो
बाबा के हो यो?
त्यो घर लाने प्याकिङ गरेको आमा बुवालाई, आमा बुवा ठुलो मामुलाई के के छ नि अहिले घर पुगेपछि हेर न।
के हो यो? के हो?
ल ल हाम्रो सबै प्याक पनि भइसक्यो कि के गर्ने?
कृतिका टी सर्ट नमागे है, राम्रो रहेछ।
मैले भन्दिएको
उयो एनिभर्सरीको
भेना त भेस्ट लगिदिने भन्दै हुनुहुन्छ, मैले सर्ट कि सर्ट भन्नु
उनले नि सर्ट
गिफ्ट भयो नमाग्यो।
ओ my God,
मलाई चाहिँ दामी लाग्यो है। ह्याप्पी एनिभर्सरी पो त, ह्याप्पी एनिभर्सरी पो त होइन, एनिभर्सरी बाबा मामुको।
मैले यस्तो सेटिङ स्प्रेहरू किनेको छु मेकअप गरेर गर्ने।
कतिमा किन्नु? खै यहाँनिर त ब्याग हेरौँ,
ल भयो ल तिमीहरूको।
ब्याग लिएन
ओके आऊ कबिर, कबिर आऊ, अब जानुपर्छ ल हामी।
त्यो औँठी खोइदिँदैन, लिएन यो ब्याग लिएन पहिला एकछिन।
निक्लिने ल
भेना बाहिर जाने बेलामा एकलट सपिङ गराइदिने होला नि त।
भयो बोकेको। तिमीलाई नै सपिङ गरिदिने बाहिर जाने बेलामा। त्यो अब यहाँबाट निक्लेको होइन ल आऊ कबिर।
आऊ
मुनि आइपुग्यौँ। अब चाहिँ सबै अब उसलाई पनि सरप्राइज दिएर तल झरिसक्यौँ होइन, तल झरिसक्यौँ। अब आजको मेरो भ्लग चाहिँ अब यतै यहीँ टुङ्गाउन आँटिराखेको छु, किनकि अब घर जाने नि त धेरै टाइम पनि भइसक्यो नि त।
अब चाहिँ हामी
यहाँ चाहिँ लाइटले गर्दै उज्यालो धेरै छ। तल हामी ग्राउन्ड फ्लोरमा निक्लिसकेको, अघि चाहिँ माथि टपमा थियौँ। अब हामी मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न आँटेको छु होइन।
so bye. Please do not forget to like, subscribe and share our channel. Hope you guys all like it.
ल ल र सबैले कमेन्ट गरिदिनु होला र मेरो सरप्राइज कस्तो लाग्यो हजुरहरूलाई पनि हेर्दाखेरि उसलाई दिएको सबैले कमेन्टमा भनिदिनु होला।
कमेन्टमा भनिदिनु होला।
र हुन्छ नि अब म पनि एकदम एक्साइटेड भएर यो चाहिँ मेरो फर्स्टचोटि उसलाई यसरी सरप्राइज दिएको, म पनि I'm so very happy. र
किन म बस्छु?
एउटा फुल चाहिँ दिनु
ल हामी चाहिँ बाहिर निक्लिसक्यौँ
अह
एउटा यस्तै सानो
होइन, गेट बाहिर।
अह हुँदैन, यहाँको फुल दिनु होला ऊ
के मागेको? अब दिन्छन् होला त, दिन्छन्?
भोटे फुल। ल बाई बाई भेना।
ल बाई बाई।
गएको।
ल हामी पनि जाउँ ल ल ल ल बाई बाई।
यही टाइमको
अहिले चाहिँ
हो, यही टाइमको
हजुर
राति भइसकेको छ।
बोलाइदिनु भएको।
होइन, बोलाउनु आँटेको मेरै साथी रहेछ क्या, पठाइदिएको मेरो क्लासमेट हो साथी,
ठिक्क ठिक्क हुन्छ ल निक्लेको। Bye bye guys, don't forget to subscribe my YouTube channel र सबैले माया गरिदिनु होला।
यहीँ बस्छ, सँगै पढेको हो, माथिल्लो गाउँको हो कि, यसको घर चाहिँ यहाँ छ।
Bye bye.